साथीहरू हामी चाहिँ जाँदैछौँ, यिनीहरूलाई भिडियो बना भनेको नबनाउने अरे। यति राम्रो राम्रो फुल पनि छ है मेरो घरमा। साथीहरू हेर्नु, यसलाई के भन्छ तपाईँहरूको भाषामा? हाम्रो भाषामा चाहिँ चोर्न आँटेको बाबाले यहाँ राख्नु भएको रहेछ कि चोर्नु भएको रहेछ। गाउँमा यस्तै हुन्छ नि त। अनि यो चाहिँ हाम्रो घरको ताला हो क्या साथीहरू, हेर्नु न। म साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। यहाँ चाहिँ चटपटे सरको चाहिँ आइसकेको छ, मेरो चाहिँ आउनै बाँकी छ। कस्तो। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज शनिबार हो साथीहरू, त्यही भएर आज शनिबार म के के गर्छु, कहाँ कहाँ जान्छु भनेर म तपाईँहरूलाई देखाउने छु, तपाईँहरू हेर्नुहोला। आज म जाँदैछु कहाँ भने मेरो घर इलाम रोङ छ, खड्को गाउँ जाँदैछु। तपाईँ साथीहरू, म चाहिँ शनिबार आउँदाखेरि चाहिँ यस्तो के एक्सपेक्ट गर्छु भने नि, अब चाहिँ आनन्द सुतिन्छ, छुट्टीको दिन आयो भनेर सोच्छु, तर मेरो कहिले पनि यसरी बसे चाहिँ हुँदैन। तर म एकछिन सुत्छु कि त्यसरी सोच्छु, अनि एकछिन सुती हेर्छु कि एकछिन बसी हेर्छु आनन्दले, त्यो मनै मान्दैन क्या, त्यो कुदिराख्ने काम गरिराख्ने बानी भएपछि त्यस्तै हुँदो रहेछ क्या। हो नि सोल्टिनी, यता यिनीहरू मक्खै परेर रेडी भइरहेछ घर जानको लागि। यता देख्न सक्नुहुन्छ मेरो बाइक रेडी छ, मेरो ब्याग पनि रेडी छ, म पनि यता रेडी छु। यहाँ हेर्नु मेरो लुगा कतिवटा छ साथीहरूमा, त्यो एउटा, दुईवटा, तिनवटा, चारवटा, आहा त्योभन्दा भित्र नि हुनसक्छ कतिवटा, तर म देखाउन चाहन्न तपाईँहरूलाई, होइन हो। यति धेरै भारी छ कि हाम्रो चाहिँ अब कसरी थाहा छैन, म कसरी पुऱ्याउँछु यिनीहरूलाई थाहा छैन। यो एउटा झोला छ, यो एउटा छ, यता पनि छ, देख्न सक्नुहुन्छ, यता पनि छ, मेरो ल मेरो पनि छ। अब यो दुइटा लाएर लानु पर्यो। अवस्था यस्तो छ, गम्भीर छ, नाजुक छ भनौँ न। मलाई देख्न सक्नुहुन्छ म यति धेरै मोटी देखिएको छु कि मोटी भएको छु कि, तर किन भनेर तपाईँहरूलाई पनि थाहा छ। अघि मैले लुगा देखेको छु कि म कति धेरै लुगा लगाएको छु नि त, त्यही भएर अब यो खब्लक्क लगाएपछि त के जाडो के गर्मी होइन साथीहरू। अब जाने हो ट्याक्क लगाएर, यस्तो यस्तो छ पारा। अब यो पनि यहाँ ट्याक्क बेरिहाल्ने हो, फेरि घर पुग्दा नपुग्दाखेरि त घाँटी त अनि सुकेर च्याट्टै हुन्छ त। यिनीहरू चाहिँ पाहुना जान आँटेको हो नि त, नानाकोमै बस्छु भनिरहेको छ होइन साथीहरू, त्यही भएर यिनीहरूले चाहिँ कोसेली किन्दैछ। के किन कोसेली भन त?
किबी स्याउ अनि क्रिम रोल अनि ब्रेड।
अनि अनि फेरि भन, सुनेन।
किबी स्याउ, क्रिम रोल, ब्रेड।
किन्दैछ। अब चाहिँ हामी ट्याक्क लाएर जान्छौँ। जानु त अघि हिँड्नु त हिँडिसकेको हो होइन साथीहरू। हामी चाहिँ जाँदैछौँ, यिनीहरूलाई भिडियो बना भनेको नबनाउने अरे, ठिक छ, तर पनि केही बात छैन। गढी गाउँ आइपुग्यो है साथीहरू।
कस्तो राम्रो नजारा।
साथीहरू हामी चाहिँ फाइनली नानाको घर, गाउँ भनौँ न, घर त पुगेको छैन, आइपुगेको छौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ भारीको हालत चाहिँ यस्तो छ। यहाँ हेर्नु न, हामीले यसो गरेर लिएको थियौँ नि त, यो कस्तो फेरि कस्तो भारी छ क्या। अनि यो यिनीहरूको सामान हो, यो त म घरै पुऱ्याइदिन्छु होला हौ तिमीहरूको
नै अलिकति बसौँ त।
होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि छ सामान। अब यहाँदेखि उता चाहिँ म एक्लै जानुपर्ने हुन्छ। यस्तो घिनलाग्दो भइरहेको छ कि तल त कस्तो जाडो भइरहेको थियो, उँधो झापातिर हुस्से लागिरहेछ नि त, देखाउ त बहिनी उँधो। अनि मैले यति धेरै लुगा लाएर आएको थिएँ, हेर्नु त। अब चाहिँ म यो लुगाहरू स्वाट्ट खोल्छु, स्वाट्ट खोल्छु अनि जान्छु। यस्तो भइरहेछ।
होइन।
इरौटार आइपुगेको छौँ साथीहरू हामी चाहिँ। अनि के भन्छ, कति छिटो उयो अहिले के महिना पुस, उ त उयो हेर त कति छिटो अम्रिसो पनि फुलिसकेको छ, हेर्नु न साथीहरू। आमा यस्तो राम्रो भइरहेछ त। गर्मी भयो, यस्तो धेरै घाम लागिरहेछ कि उँधो उँधो चाहिँ फेरि हुस्से लागेको हेर्नु त, यस्तो यस्तो धुम्म छ। अनि झापातिर धुम्म परेको छ, यता चाहिँ घाम लागिरहेको रहेछ। अब नानालाई फोन गर्छु म चाहिँ, यहाँ बस्छु आनन्दले, अनि फेरि घरतर्फ लाग्छु। गाइज बहिनीहरू चाहिँ गइसकेको छ भयो नानाको घर। अब म पनि जान्छु सरासर। अब बाटोमा भिडियो बनाउने कुरा आएन, किनभने यहाँबाट लाएर यो लाएर बनाऊँ भने पनि यस्तो हुन्छ, के गर्नु सक्दिनँ होइन। अब तपाईँ हामी भयो भने बाटोमा भेटौँ, होइन भने घरमा भेटौँ। हस् त गाइज, फाइनली गाइज म चाहिँ मेरो घर आइसकेको छु होइन, आइसकेको छु। अनि त्यस पछाडि यस्तो छ मेरो घरको हालत चाहिँ। यहाँ चाहिँ मेरो यति राम्रो राम्रो फुल पनि छ है मेरो घरमा, यता पनि छ, तर मलाई थाहा थिएन हाम्रो मम्मीले यति राम्रो राम्रो फुल बनाइसक्नु भयो भनेर। यहाँ देख्नु त, हेर्नु त, ओ my God, Alice ion ion यहाँ पनि। यो चाहिँ मैले किनेर लिएको थिएँ यिनीहरू चाहिँ। Hello Ayan, how are you? गाला रातो भएछ आयनको। यहाँ मम्मी यहाँ हुनुहुन्छ।
9 बजी पासेटाको रहेछ।
Hello mummy, खोइ पारी जानुभएको?
hello, अब जानु आँटेको।
अनि यता काकीहरू हुनुहुन्छ। मेरो चाहिँ यस्तै यस्तै छ घरको हालत। कत्रो ठुलो देखिँदैछ भाइ त। मलाई चाहिँ यस्तो एकदम गरिब भइरहेछ।
खै बहिनीहरू आएन?
पक्रिदिनु पक्रिनु न एकछिन, ऊ नानाकोमा बस्यो।
बहिनीहरू आएन? ल किन आने साले भोटीहरू त ल है।
म एउटा कुरा भन्न चाहन्छु साथीहरू, यहाँ हेर्नु त एकचोटि, राम्रो देखिँदैछु। के भन्न चाहन्छु भने नि, हाम्रो गाउँतिरको बाटो चाहिँ बनाउँदैछ, त्यो कुरामा चाहिँ एकदम धेरै खुसी लाग्यो कि साथीहरू। तर बाटो बनाउँदाखेरि चाहिँ नि आधी खन्छ अनि नचिल्ल्याइकन त्यत्तिकै छोडिराख्दो रहेछ। यस्तो फारो कि मलाई आमा। त्यहाँ आधी बाटोसम्म चाहिँ कान्छीहरू थियो, बहिनीहरू थियो र कस्तो त्यो भद्दा भएर त्यो नउफार्दो रहेछ क्या, अनि मजा आउँदो रहेछ। एक्लै आउँदा त म त यस्तो यस्तो उफ्रिँदा आएको, त्यही माथि मेरो भुँडीमा मुसा कुद्दैछ, कुदेको मुसा झन् धेरै।
अन्जिताकै लागि बाटो खनिदिनुपर्छ।
खनिदिनु साथीहरू, त्यो मिल्दैन कि किन त्यसरी गर्छन्? एकैचोटि धेरै खन्छन् अनि भरे मात्रै मिलाउँछन्, त्यो किन हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, त्यो के भएर नै होला त्यस्तो। तर साह्रै नमिठो त्यो बाटो चाहिँ।
आइहाल्नु नाना।
हाम्रो यो भण्डार हो, अन्नको भण्डार यसलाई भन्छ, भण्डारै भण्डार रहेछ होइन साथीहरू। अब चाहिँ म चाहिँ मासु भात खान्छु, किनभने मलाई यति धेरै भोक लागिरहेको छ होइन। आयन तिमी खान्छौ? खाँदैनौ? के को भात? चामलको भात, धानको भात खाने? साथीहरू हेर्नु, यसलाई के भन्छ तपाईँहरूको भाषामा? हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ नि गुन्द्रुक होइन, अनि त्यस पछाडि झिँगे माछा भन्छ यसलाई चाहिँ। अब चाहिँ म खान्छु योसँग खाना होइन गाइज। यस्तै हुन्छ हाम्रो घरमा चाहिँ, यस्तै हुन्छ, यस्तै खाना हुन्छ, यस्तै हुन्छ। अनि यता चाहिँ फेरि मासु छ साथीहरू, मेरो फेभरेट मासु। मासु यति राम्रो छ कि। 12 बजिसक्यो साथीहरू, 12 बजिसक्यो, मैले चाहिँ खाना नै खाएको छैन क्या, अनि कस्तो धेरै भोक लागिरहेको छ।
यो यताको चाहिँ नतताएको, यो पनि तताउ।
अहिलेबाट खाने यो अहिले राख्नु। सुरुमा चाहिँ म यो खान्छु, योसँग खाना खान्छु, अनि मात्रै उता खान्छु।
यो उचालेर
मिसाएर खानु हुँदैन नि त। फेरि म चाहिँ यस्तो खालको मान्छे हो कि मासु बेगर भात रुच्दैन होइन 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 होइन।
हजुर हजुर।
आयो
यसले चाहिँ एलिसलाई सोधेको सोधेकै छ, के गर्नु त होइन। एलिस आएको छुट्टी भए त लगेर जान्थ्यो नि एक दिन नि, तर के गर्नु, तल पनि चकचक छ।
छुट्टी भयो होइन कि त?
साथीहरू तपाईँहरूकोतिर यसलाई के भन्छ? यसलाई के भन्छ? हाम्रो भाषातिर चाहिँ फेग्रे भन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हालत। म चाहिँ मुखमा के पर्छ, म चाहिँ नि चोर्न आँटेको बाबालाई यहाँ राख्नु भएको रहेछ कि चोर्नु भएको रहेछ। गाउँमा यस्तै हुन्छ नि त। अनि यो चाहिँ हाम्रो घरको ताला हो क्या साथीहरू, हेर्नु न। म चाहिँ अनि यहाँ माथि यसरी मेरो हालत चाहिँ यस्तो छ क्या, म चाहिँ यहाँबाट चोर्नको लागि पसेको, मुनि झऱ्यो भने छैन। यस्तो हेर्नु त, ल यस्तो फेक्रे भन्छ है हाम्रोतिर चाहिँ, फेकारी फेक्रे भन्छ।
पोला त नलैजान, नानालाई नै लगिदिएको।
तपाईँहरू चाहिँ के भन्छ हौ यो, मलाई थाहै छैन के भनेर बुझाउनु। सालमा एकचोटि खानु भन्छ, खै यो औषधि हुन्छ भन्छ। म चाहिँ यसरी अनि यहाँ झुन्डिरहेको छु। अब लान्छु एक दुईवटा। कतिवटा निकाल्नु मम्मी? 4-5वटा? कतिवटा कतिवटा?
निकाल्न धेरै
साथीहरू हेर्नु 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 हेर्नु, देख्न सक्नुहुन्छ मैले चाहिँ यति निकालेँ। अब मेरो बाबाले लाउनु राख्नु भएको, लुकाउनु भएको त नभनौँ, सुकाएर खाँदा कस्तो राम्रो हुन्छ नि त, पछिसम्म पनि खान मिल्छ क्या यो चाहिँ फेक्रे चाहिँ। अनि त्यही भएर राख्नु भएको रहेछ होइन। अब बाहिर राख्यो भने त हाम्रोमा त कति धेरै मान्छे आउनुहुन्छ नि, एउटा एउटा भन्दा सकिन्छ नि त। अनि यो पछिसम्म खानको लागि मैले चाहिँ यति लगेर जाँदैछु, पछिसम्म खानको लागि चाहिँ भित्र छ। अनि के भन्छ, अब म यो लगेर चाहिँ एउटा एउटा बाँडिदिन्छु तल मेरो घरमा, मेरो रुममा, घरबाट दिदीहरूलाई एउटा एउटा गर्दै। अनि यो धेरै खानु पनि हुँदैन अरे, थोरै खायो भने चाहिँ औषधि हुन्छ अरे भनेर सुनेको छु। धेरै खायो भने चाहिँ यो खोइ के हुन्छ, त्यस्तै असर गर्छ भनेर सुनेको छु। खोइ के त्यो पनि त्यस्तो चाहिँ मलाई त्यस्तो धेरै थाहा छैन। देख्न सक्नुहुन्छ साथीहरू, सिजन सिजनमा यस्तो देख्दाखेरि कस्तो खुसी लाग्छ क्या। चाहिँ अब जानुभयो पारी, हाम्रो चाहिँ पर गाईबस्तुहरू छ नि त यहाँ पारी। चेख्ला ऊ त्यो
चाहिँ उहाँ कुखुरा पस्छ यो झ्यालको ढुङ्गा ढुङ्गाले घुम्काउ।
ए यो जानुभयो।
यो झ्याल
मैले पनि ब्याग स्याग झोला सब बोकिसकेको छु। अब चाहिँ अब चाहिँ म पनि जान्छु यो झ्याल थुने। Bye bye mummy, bye bye.
भाइ
ल ल ल, मम्मीलाई पनि ढिलो भइसक्यो। ए मौरी, मौरी चाहिँ यस्तो हुन्छ क्या साथीहरू, हाम्रो घरको मौरी चाहिँ।
यता माथितिर निस्किरहेको।
अनि मेरो चाहिँ यहाँ छ मेरो भारीहरू। म चाहिँ यो यहाँ चाहिँ इम्पोर्टेन्ट सामान छ है साथीहरू, त्यो लिनको लागि आएको थिएँ। अनि यहाँ पनि छ थोरै बहुत यहाँ पनि छ। अब म जान्छु, योलाई चाहिँ म लेगाडमा बाँधेर लान्छु अनि ट्याक्क लाएर अब चाहिँ म जान्छु होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ड्रागन फ्रुटको बोट यस्तो दामी भइसकेको छ क्या। यो चाहिँ मेरो बाबाले रोप्नु भएको, बाबालाई चाहिँ एकदम धेरै मनपर्छ नि त यस्तो फलहरू, त्यही भएर। ओ my God, गाह्रो भयो मलाई जिउन यहाँ। मेरो बाइक चाहिँ यहाँ ट्याक्क लाएर छ। फाइनली मैले चाहिँ धेरै कोसिसको बावजुद, धेरै मेहनतको बावजुद मैले यो बाँधिसकेको छु यहाँ। थाहा छैन यो खस्न पनि सक्छ बाटोमा, त्यस्तो धेरै मजबुत पनि भएको छैन। ट्याक्क लाएर अब चाहिँ म फेक्रे खाँदै मुख बजाउँदै लाग्छु साथीहरू। मैले चाहिँ साथीहरू मेरो बाबालाई भेट्न पाइनँ, मेरो अनि साइली बहिनी बाबाहरू चाहिँ नि खेताला, आज हाम्रो घरको खेताला रहेछ नि त, अनि अलैँची छाँट्ने बनाउनु, मुना भाँच्नु, टुसा भाँच्नु, अनि गइसक्नु भएको रहेछ। त्यही भएर मैले चाहिँ कहाँ बाइक आएको जस्तो हुन्छ त, उहाँलाई भेट्न पाइनँ। मम्मीले चाहिँ मलाई पर्खेर बस्नु भएको रहेछ। पारी गाईबस्तु छ, त्यहाँ जानु पनि ढिलो भइसकेको रहेछ, तर पनि पर्खेर बस्नु भएको रहेछ। ठिकै छ, सामानहरू लिएर अब म चाहिँ जान्छु। ओके साथीहरू, म चाहिँ अहिले नि गाइज कहाँबाट आएको भने मेरो घर चाहिँ ऊ त्यो पारीको हो क्या, ऊ त्यो हो क्या, ऊ त्यो यो फुलले छेलेको हरियो हरियो टिन छ नि, देख्नु हुँदैछ नि। त्यहाँबाट अहिले स्याट्ट त्यो बाटै बाटो हुँदै ऊ त्यो चाहिँ हाम्रो ग्राउन्ड हो, त्यो ग्राउन्ड हो। त्यहाँदेखि बाटो हुँदै हुँदै यो चाहिँ मेरो मावली गाउँ हो। हुँदै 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 अहिले चाहिँ म यहाँ आइपुगेको छु साथीहरू, यहाँ आइपुगेको छु। अब यो डाँडा कटेर उतापट्टि जाँदा चाहिँ फेरि मेरो सन्जिता नानाको घर हो, घर आउँछ। यहाँदेखि यता हेर्दा त कति रमाइलो देखिँदो रहेछ, डाँडा काँडा हरियाली वन जङ्गल भने जस्तो। यहाँबाट अलिकति क्लियर, मेरो मोबाइलले धेरै जुम गर्न सक्दैन रहेछ गाइज। ट्याक्क लगाएर यो पारीको हाम्रो गाउँ हो। अनि यहाँदेखि थोरै मासतिर गयो भने किराँत पार्क आउँछ साथीहरू, ट्याक्क लगाएर। अहिले म यो बसेको ठाउँ चाहिँ चिसापानी हो साथीहरू। अनि तपाईँहरूले यो पारी देख्दै हुनुहुन्छ नि, यो देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। यो चाहिँ खर्क गाउँ हो, मेरो गाउँ, मेरो गाउँ, मेरो ठाउँ। नानी बाबुहरू बाटोमै भलिबल खेलिरहेको रहेछ। अनि बाटोमा खेल्दा गाडी आउँदैन? कतिमा पढ्छौ नानी?
म 3मा, यो 2मा, ऊ भाइ एलकेजीमा,
अनि ऊ एलकेजीमा? तिमी कतिमा अरे?
म 2मा, म 3मा।
2मा। तिमी 3मा? कुन स्कुल?
यो गौडाको पढ्छु म, यिनीहरू दुईटा हो शान्ति निकेतन।
ए हो र। अनि किन बाटोमा खेल्नु भएको त भन्नु त? यहाँ आउनु त, यहाँ आएर बोल्ने हो क्या, यहाँ आउनु त। किन बाटोमा खेलेको? कपाल बाँध्नु पर्दैन?
अघि भर्खर नुहाएको नि त।
नुहाएको? ओहो, नुहाएर अनि बाटोमा खेल्नु भएको त गाडी आउँछ नि त बाटोमा खेल्दा।
ए साइकल लागिहाल्छु।
कान्छा सानो मान्छेलाई त कस्तो मजाले खेल्न आउँदो रहेछ नि त अनि। हो हो। म चाहिँ बाइकमा कुद्दा कुद्दा बस्दा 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 एकदम धेरै थाकेँ क्या साथीहरू। अनि म चाहिँ यहाँ ट्याक्क लगाएर एकछिन विश्राम गर्नु पर्यो भनेर आएको। यहाँ हेर्नु त, ओ my God, यो कहाँ हो? कति साथीहरूले त यो ठाउँ चिन्नु पनि हुन्छ होला। नेपालको झन्डा फरफराइरहेछ। यता चाहिँ कुनै बेला कुनै समयमा यो एकदम भाइरल ठाउँ हो, एकदम धेरै भाइरल प्लेस हो क्या। यहाँ चाहिँ विशेष गरेर गर्मीको सिजनमा अहिले त पानीहरू न सुकेर यस्तो भइरहेछ। गर्मी भन्दा पनि यहाँ गर्मीकै बेला भनौँ न, नुहाउनको लागि झापाबाट मान्छेहरू यति धेरै आउनुहुन्छ कि यति हामी पनि आउँछौँ। म पनि मान्छे त इलामकै हो तर बसाइ त झापा हो नि त। अनि यति धेरै गर्मी भइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ हामी आउने गर्छौँ क्या यहाँ नुहाउन। यस्तो राम्रो हुन्छ कि यस्तो मजा आउँछ कि। यसपालिको बाढी पहिरोले चाहिँ यो खोला चाहिँ यस्तो धेरै खोलिदिएछ कि यस्तो बनाएछ क्या होइन। अनि यहाँ नुहाउने ठाउँ यस्तो बब्बाल थियो कि साथीहरू, यस्तो बब्बाल थियो कि। अनि यो चाहिँ भिर हो, पिउरेको भिर, गौडा भन्छ यसलाई। अब एकछिन विश्राम गर्छु अनि म पनि जानुपर्ने हुन्छ। अहिले चाहिँ नि यो ठाउँमा कोही पनि छैन क्या, अब सिजन नै यस्तै छ नि त होइन। अनि कोही पनि छैन, म चाहिँ एक्लै डुलिरहेको छु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी।
भन्दै होइन, कोही पनि छैन हेर्नु न, यता पनि छैन यता पनि छैन। अरू बेला त नि यहाँ नर्मल्ली हिँड्दा पनि मान्छे कति धेरै हुन्थ्यो नि त, अहिले त कस्तो जाडो पलाएको छ नि त अनि। तर यहाँ चाहिँ घाम लागिरहेछ हौ, अचम्म छ। यहाँदेखि थोरै उँधो गयो भने हुस्सै लागिरहेछ फेरि साथीहरू, त्यस्तो भइरहेछ क्या मौसम चाहिँ। म चाहिँ अनि के भन्छ, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, के गर्नु त होइन, एक्लै घुम्नु पनि कस्तो रमाइलो पो हुन्छ त साथीहरू। तपाईँहरू कहिले घुम्नु भएको छ? म घुमेको छु एक्लै, कस्तो क्या अनि अर्कै खालको रमाइलो हुने। अब साथीहरू हुँदा त झन् रमाइलो न रमाइलो, बेग्लै रमाइलो भइहाल्छ होइन, तर एक्लै घुम्दा पनि रमाइलो हुन्छ है साथीहरू, मलाई चाहिँ रमाइलो लाग्छ। अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। अघि त यो कस्तो हलुङ थियो, अहिले कस्तो गह्रौँ भइरहेछ क्या मेरो, के भएर अघि आउँदाखेरि चाहिँ के भन्छ त्यस्तो धेरै सामानै थिएन नि त, अनि अहिले चाहिँ कस्तो मेरो यो ब्याग कस्तो गह्रौँ भइरहेछ, यो काँध दुखिरहेछ क्या। विशेष गरेर म किन बसेको भने यो काँध कस्तो धेरै दुखिरहेको थियो नि त, अनि त्यही भएर एकछिन विश्राम गरौँ न भनेर बसेको। अब चाहिँ ल म जान्छु गाइज। फाइनली गाइज म चाहिँ घर आइसकेको छु। धुलोले कस्तो भएर आएको छु देख्न सक्नुहुन्छ, गाजरेङ गिजरिङ गिजरेङ भएर आएको छु। अब चाहिँ म सरसफाइ गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। देखो ना देखो ना देखो ना गाइज, इधर क्या हो रहा है गाइज। यहाँ चाहिँ धन्दा धुने कार्यक्रम चलिरहेछ। म चाहिँ यता छु। ए हाम्रो धन्दा तपाईँहरूले धुनुभएको, तपाईँले पनि? ए स्नेहा देखो न, स्नेहा हेलो गर्नु, खोइ त हेलो, खोइ हेलो हेलो। हाँसेको हेर्नु त, अध्या पाले पालो धन्दा गर्दै हुनुहुँदो रहेछ त। मैले अघि ल्याएको फेक्रै दिएको कि नानीले चाहिँ यहाँ ओ कस्तो मजाले खाँदैछ। नाना खाएर भन्नु ल कस्तो लाग्छ तपाईँलाई? काइले पनि मर्ने गरी उकाउँदैछ यसले पनि।
कपाल चाहिँ भूत जस्तो छ है।
कति राम्रो छ, कति राम्रो देखिरहेको छ।
हो।
यहाँलाई चाहिँ मन परेन अरे, अनि किन फ्याँक्नु भयो? कि मामुलाई दिनुभयो?
मामुलाई।
मन परेन हो? मिठो लागेन? किन नलागेको? हेलो भनिदिनु गाइजहरूलाई, हेलो भनिदिनु, हेलो गाइज यस्तो हात गरिदिनु न। सन्चै हुनुहुन्छ भन्नु न, सन्चै हुनुहुन्छ भन्नु। सुनिन। मेरो त यहाँ घाउ भयो भन्नु न, मेरो त घाउ भयो। के भन्नुभएको नाना? यता हेर्नु त, ओहो यो पनि लिएको थिएँ नि त। अनि उसलाई चाहिँ यो मनपर्छ क्या, उसको फेभरेट हो कोला।
मेरो त फेभरेट हो मेरो।
हो खाएर पनि देखाउनु त नानी, नानी खाएर देखाउनु त अनि। ल यता हेरेर खाने, मेरो त फेभरेट हो भन्दैछ। ल आमा मिठो मिठो भयो, रमाई रमाई खाई। म चाहिँ अब फाइनली फ्रेस भएर अब चाहिँ ट्याक्क लाएर फेरि अर्को यात्राको लागि जान लागेको छु। यता सर आइसक्नु भएको छ, हेलो गर्नु,
हेलो, welcome मिसको भ्लगमा।
इन्ड गरेर भइसक्यो, welcome भन्नुहुन्छ। तपाईँलाई स्वागत छ मेरो आजको भ्लगमा। के भन्नु चाहनुहुन्छ?
हाम्रो मिसको भ्लगलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला, मेहनत गरिराख्नु भएको छ धेरै महिनादेखि सबैले।
त्यो फेक्रे कस्तो लाग्यो?
के चाहिँ फेक्रे सुपारीको स्वाद आउँदैछ नि।
त्यो फेक्रे चाहिँ कस्तो लाग्यो? सुपारीकै स्वाद आउँछ, तितो तितो हुन्छ। मैले चाहिँ सबैलाई चखाइसकेको छु। ल जाउँ, सरको बाइकमा जाने, मेरो बाइक चाहिँ यहाँ बाहिर छ, यहीँ छोडिरहेको छु। अनि यहाँबाट जाने हामी चाहिँ ट्याक्क लाएर त्यहाँ गएर सानो प्रोग्राम छ।
सरको बाइकमै हगिरहेछ के अरे पनि
हामी चाहिँ मलाई चाहिँ कस्तो त्यो हेर्नु मन लाग्यो क्या, अनि सरलाई पनि मैले जाम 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 भनेर बोलाइहालेको होइन सर?
हो
तपाईँलाई हेर्नु मन लागेको छैन?
लागिरहेको छ नि।
मलाई त्यहाँको प्रोग्रामहरू हेर्नु मन लागेको छ क्या, त्यही भएर अनि जान्छौँ अब चाहिँ हामी शनिसरे। साथीहरू जाडोमा म नुहाएँ हौ, यस्तो खतरा गरेर नुहाएँ कि तर यस्तो जाडो भयो कि भन्छ अरे त, जस मजा आइरहेछ। त्यो बाइकमा कस्तो हुन्छ क्या, धुलोले यस्तो धेरै कपाल बिग्रिन्छ कि यस्तो धेरै अखरक्क भइरहेको थियो क्या। अनि त्यही भएर म चाहिँ ट्याक्क लाएर आउने बित्तिकै फ्रेस पनि भइहालेँ। अब जान्छौँ हामी चाहिँ दुईजना। छु अहिलेसम्म गाडी कुदाउँदा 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 हातहरू यस्तोहरू काँधहरू दुखेर हैरान भइरहेको थियो। अब चाहिँ आनन्दले बसेर जाने हो, आनन्दले। फेरि यस्तो पिच भन्छ कहाँ गलिन्छ, गलिँदैन नि त हतपति त, त्यहाँ माथि त अफरोड छ, कस्तो धेरै अप्ठ्यारो अप्ठ्यारो बाटो छ साथीहरू, मैले तपाईँहरूलाई देखाउन पाइनँ क्या। अब मसँग भिडियो बनाइदिने साथी पनि थिएन कोही पनि, अनि मैले त्यस्तो धेरै देखाउन पाइनँ क्या। होइन भने चाहिँ म खतरा बाटो देखाइदिन्थेँ तपाईँहरूलाई। अहिले त कस्तो भइरहेको रहेछ, झन् बनाउँदै रहेछ कि यस्तो बाटो नै के खालको बाटो बाटो हौ, त्यस्तो छ है साथीहरू। हामी चाहिँ अब जयपुर पुगिसकेको छौँ। अब चाहिँ हामी यहाँ ट्याक्क लाएर चटपटे खान्छौँ। कति धेरै मान्छे हौ, अरू ठाउँ बसेर केही खाऊँ कि क्या हौ सर? भिड छ त सर।
यस्तो खाना
अनि यहाँ त्यति धेरै भिड छ। यहाँ चाहिँ चटपटे सरको चाहिँ आइसकेको छ, मेरो चाहिँ आउनै बाँकी छ। कस्तो बुवर देखिएको हौ, लुज्जाबहरू केसा लगा ऐट झन् मोबाइल मिठो बनाउनुहुन्छ होइन होला?
कस्तो मिठो बनाउनु हुन्छ क्या यहाँको।
कलर लगाएको त मलाई तर मनै पर्दैन हौ, तर कसै कसैलाई मनपर्छ। नाइ नो, म सुक्खा खाने हो, सुक्खा।
खानु तपाईँ चाहिँ
यस्तो म यति धेरै पिरो पनि खान सक्दिनँ नि त, अनि म कलर लगाएको पनि मन पर्दैन। है आँखा कस्तो खायो घामले यार। यता हेरेर बोल्नु ल, फिडब्याक दिनु त, भन्नुहोस् न।
यहाँको चटपटेको शब्दहीन बनाउनुहुन्छ क्या, शब्द नै बयानै गर्नु सकिँदैन क्या।
ल ल ल ल, खानुहोस् खानुहोस् खानुहोस्। मेरो चाहिँ यहाँ बनाइदिँदै हुनुहुन्छ दाइले। कस्तो जाडो भयो, म नुहाएर आएर जाडो सर खाएको होइन, म नुहाएर आएर जाडो, म नुहाएर आएर क्या क्या ए तर सर पनि नुहाउनु भयो
एक वर्ष पछाडि नुहाउनु भएको कि क्या हो?
हो नि, अनि त नुहाएर आउनुभयो। यो कपाल त सुलुक सुलुक छ त सर हो। तपाईँहरूलाई मेरो भिडियो नि लामो भएर अल्छी लाग्नु पनि सक्छ कि साथीहरू, धेरै लामो बनाएँ भने म एकदम छोटो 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 मिठो खाना हान्ने कोसिस गर्छु काटेर काटेर। मेरो पनि आइसकेको छ। यता मेरो मलाई नदिनु ने, कस्तो हो र, उता उता पो दिनुहुन्छ। धन्यवाद। अब मलाई चाहिँ यस्तो मनपर्छ, सरलाई चाहिँ यस्तो मनपर्छ, अनि कहाँ मिल्छ हाम्रो चोइ चाहिँ मिल्दैन नि होइन होइन। लु पक्रिनु पक्रिनु यहाँ मेरो मलाई भिडियो गरिदिनु।
खाइदिइहाल्यो।
अब झारमुरीकोमा चाहिँ नि साथीहरू चटपटे चाहिँ यस्तो हुन्छ क्या, म देखिँदैछु।
अँ देखिराख्नु भएको छ त।
ल साथीहरू मैले खाएँ ल,
ल खानु।
चेस। मुखमा लाउने बित्तिकै
तपाईँलाई कस्तो लाग्यो त?
दामी दामी।
स्पेसल यहाँको के छ त अब यहाँ?
बदाम मनपर्छ मलाई, बदाम अरू ठाउँमा हाल्दैन नि त, हाल्यो भने थोरै हाल्छ अनि कति धेरै हाल्नुहुन्छ बदाम बदाम खाउँ तपाईँ।
बदाम।
हामी चाहिँ शनिसरे आइपुगेको, तर पनि हेर्नु न प्रोग्राम चाहिँ कहाँ हो कहाँ हामीले थाहै भएन।
कहिलेदेखि
हामी चाहिँ संसरे बजार घुम्दैछौँ, तर बाइकमा बाइक चाहिँ कहाँ राख्नु त अनि यति धेरै यस्तो हुँदो रहेछ।
हिँडेर जाउँ न त ल, हिँडेर घुमौँ न त।
म त कहिले पनि यहाँ सिक्यो है।
यता मासु नै मासु छ।
मासु मासु आयो मासु। म कहिले पनि यो बजार आएको थिइनँ, आजै आउँदैछु। बिस्तारै हिँड्नुहोस् है सरजी, बिस्तारै है। यहाँ तितला आयो, तितला तितला तितला।
कसरी छ भैया किद्रा?
आमा लु हिँड्नु है।
महँगो लाग्यो।
झुम्का पनि रहेछ। यता किन्ने चाहिँ होइन कि साथीहरू, हामी सोध्दै मात्रै हिँडेको है। कति धेरै भिड हो र, खतरा बजार पो लाग्दो रहेछ त। उता रोडमा हेर्दा मात्रै पो त ऊ देखिएको रहेछ। के बजार भन्ने हालको हाँसो देखिएको त, हेर्नु त। आहा आहा। हामीले चाहिँ नि साथीहरू, हामीले चाहिँ संसरे बजारमा चाहिँ के किन्यौँ सर भन्नु त?
मोजा मोजा त्यो पनि एकदम
मजा सक्स किन्यौँ हामीले चाहिँ। खुट्टामा लाउने क्या, खुट्टामा लाउने सक्स किन्यौँ बजार डुलेर डुलेर।
खुट्टामा लाउने एकदम राम्रो राम्रो मोजा।
कति धेरै सस्तो लाग्यो अनि यति धेरै बोकेर जाँदैछौँ होइन हामी चाहिँ। अब प्रोग्राम चाहिँ भरे भरे ढिलो ढिलो स्टार्ट हुने रहेछ, अनि त्यही भएर हामी चाहिँ अब घरतिर लाग्यौँ। अब रात पर्छ, ढिलो हुन्छ नि त घर पुग्न, अनि त्यही भएर हामी चाहिँ घर जाँदैछौँ साथीहरू। प्रोग्राम नहेरी नहेरी स्टार्टै भएको छैन, सुरु भएको छैन, कतिखेर इन्ड हुने हो, अनि त्यही भएर जाँदैछौँ। जाडो जाडो छ, यस्तो धेरै जाडो भइसकेको छ, रात परिसकेको छ